पढ्ने उमेरमा किन बाइक चाहियो फेरि तँलाई?
पढ्ने बेला नचढी के सुत्ने बेला चढ्नु त बाइक? जसरी भए पनि किनिदिनु यो हप्ताभरि। अस्तिदेखि भन्दैछु किस्तामा पनि पाइन्छ रे।
के को किस्तामा? भर्खरै ऋण काटेर पठाएको तेरो बाउलाई विदेशमा थाहा छैन? 6 महिनापछि भर्खरै ड्युटी लाग्नु भएको छ।
दुःख हुन्छ त, किन छोरा पाएको, नपाएको भए हुन्थ्यो।
ओइ राजन, के गर्दैछेस्? जाम आज शनिबार घुम्न जाम।
ल ल आएँ यार, यो हप्ताभित्र बाइक चाहियो है आमा।
हे प्रभु, अब के गर्ने होला? दिक्क लाग्यो यसको कुरा सुनेर पनि। अचेलको बच्चा फोन फोन र बाइक बाइक केही भन्नु जानेको छैन।
हेलो, राजनको आमा,
हजुर भन्नुहोस्।
के गर्दैछौ? आज शनिबार, छोरा घरतिरै छ।
हजुरलाई के भन्नु, त्यसको साथीले बाइक किनेपछि एक दिन घरमा बस्दैन, पढ्न पनि जाँदिन भन्छ। त्यही बाइकमा बसेर दिनभरि घुम्छ। त्यसको साथीले फेरि यति धेरै स्पिडमा बाइक चलाउँछ नि, दिनभरि घुमिहिँड्ने हो।
अब के गर्ने? फोनमा पनि कहिल्यै बोल्दैन मसँग।
अझै एक हप्ताभित्र बाइक चाहियो भन्दैछ किस्तामा, नत्र पढ्न पनि जाँदिन भन्दैछ। मोबाइल पनि चाहियो रे फेरि।
त्यसो भनेर कहाँ हुन्छ? स्कुल त पठाउनु पर्यो। आफू नपढेर 50 डिग्री घाममा काम गर्नुपर्छ खाडीमा।
मसँग बिहानै झगडा गर्दा गर्दै गएको छ, अझ भात पनि खाएको छैन।
ल ल, चिन्ता नगर, भरे फोन गर्छु। राजनलाई फोन दिनु, म कुरा गर्छु।
ल ल, म पनि हटिया जान्छु। आज पनि किस्ता थियो, हजुरको तलबले पुग्दैन, त्यही किस्ता तिर्न भए पनि जानुपर्छ।
बिस्तारै सबै समस्या हल हुन्छ, नआत्तिनु। तिमीलाई पछि फोन गर्छु।
ल ल, बजारतिर लाग्यो अब। उफ, आज त धेरै तरकारी पनि बिकेन। राजन पनि घरमा छैन कि क्या हो? राजन, ओइ राजन, कता छस् त? होइन, अझै घर फर्केको छैन कि क्या हो? अब खाना पकाउनु पर्ला, साँझ पनि भइसक्यो। यो केटो आयो कि क्या हो अब? दिनभरि डुल्यो, रातभरि पनि डुल्यो, भात सात खानु पर्दैन के रे?
भात खाएर बस, अहिले तँलाई लिन आउँछु म।
ल ल दोस्त।
बिना हेलमेट दिनभरि कुद्छौ होइन तिमीहरू?
हे, यही इटहरी बजारसम्म जानलाई हेलमेट लगाउनु पर्छ र? लाउँदिनँ हेलमेट, काठमाडौँ जाँदैछु र।
बोल्यो कि पोल्यो अचेलको बच्चाहरूलाई। सानोमा मर्ला कि भन्ने डर लाग्छ, ठुलो भएपछि मार्ने हो कि भन्ने डर लाग्छ। यस्तै त रहेछ नि जिन्दगी भनेको।
धेरै नबोल्नु, भात दिनु।
म पनि त भर्खर हटियाबाट आएँ, कसले खाना पकाएर दिन्छ र? एकछिन बस, भात पाकिहाल्छ नि।
हे, कहिले टाइममा खाना पाइँदैन, सधैँ किचकिच।
एकछिनमा खाना पाक्छ भनेको सुन्दैनस्? भोलि के को इक्जाम भनेको सुनेको छु, पढ्नु सर्नु पर्दैन तँलाई?
थाहा छैन एक्जाम सेक्जाम, बाइक चाहियो है, सुन्नुभयो कि नै?
हेलो।
हेलो,
ल ल, राजन पनि आइसकेको छ, बोल्नु है राजनसँग। बाइक बाइक भनेर कराइराखेको छ।
फोन देऊ न त राजनलाई।
ल बाबु, तेरो बुवाको फोन, बुवाले फोनमा बोल्छु भन्दै हुनुहुन्छ।
म बोल्दिनँ, आफै बोल्नु। म हिँडेँ साथीको बर्थडेमा, आज उतै खान्छु। तपाईँको भात तपाईँ नै खानु।
आज पनि मातेर आउने भयो। अचेल के के खान्छ खान्छ जस्तो लाग्छ। हेलमेट पनि टाउकोमा देख्दिनँ। तपाईँको छोरालाई के भन्नु अब?
अब के गर्छौ? भर्खर त ड्युटीमा लागेको छु म।
सधैँ झगडा गर्छ, बरु किनिदिनु पर्ला कि क्या हो? त्यसको मुख त चुपचाप बस्ला, नत्र पढ्न पनि जाँदिन भन्छ। जहिले हल्ला गरेर छिमेकी समेत हाँस्ने बनाइसक्यो।
सानोमा त्यसले उपचार गरेर नि सबै गहना सुन चाँदी सकियो। अब भएको त्यही घर जग्गा त छ, त्यही राखेर लोनमा पैसा निकालेर बाइक किनिदेऊ न त।
सुनको नाममा केही छैन, भएको यही एउटा ओत लाग्ने घर छ, यही घर जग्गा पनि लोनमा राख्नुपर्ने।
अब म के भन्नु, विदेशबाट भएको हाम्रो एउटै छोरा छ, गाली गर्नु पनि हुन्न।
ल ल हुन्छ, खाना पनि खानु मन छैन। यो एउटा छोराले नि दुःख दिनसम्म दियो।
किन्ने भए किनिदेऊ न त बाइक। तिमी भोलि ब्याङ्क जाऊ न त बुझ्नलाई, त्यही घर जग्गा धितोमा राखेर लोन लिनु। बाइक पाएपछि पढ्न त जाला।
नाइट ड्युटी छ मेरो। आफ्नो र आफ्नो छोराको ख्याल गर्नु है।
ल ल हुन्छ। हे प्रभु, अब के गरौँ? भोलि ब्याङ्क जानु पर्ला त्यही बाइकको लागि। फेरि कति पर्छ बाइकलाई? आज पनि आएन कि क्या हो यो केटो? उतै सुत्यो होला।
ए, राति नै आएर सुतेको थाहा पाउनु भएन? बिहानै हल्ला, बाइक किनिदिने कि नकिनिदिने?
वाक्क भइसक्यो तेरो मुखको बोली सुनेर। हिँड अब ब्याङ्कतिर, यही घर जग्गा लोनमा राखेर बाइक चढ्नु।
बुवाले तिरिहाल्नुहुन्छ नि। आमा, आज साथीको बहिनीको बिहे छ, म बाइक लिएर जाँदैछु है।
आजै निकालेको बाइक आजै घुम्नु पर्ने तँलाई?
आज त घुम्नु पर्यो नयाँ बाइकमा, त्यही पारी गाउँ त हो।
ल ल छिट्टै आइस। आज पनि राति भइसक्यो, राजन आएन। यति राति भइसक्यो, म त सुत्छु। बाबु, के देखेँ मैले आज सपना फेरि? यति राति फेरि कसको फोन आयो होला? हेलो।
हेलो, म प्रहरी इन्चार्ज अशोक खनाल इटहरी चोकबाट बोल्दैछु। यहाँ तपाईँको छोरा एक्सिडेन्टमा परेर घाइते हुनुभएको छ र हामीले उहाँलाई नोबेल हस्पिटल लिएर जाँदैछौँ। तपाईँ जति सक्दो चाँडो नोबेल हस्पिटल आइदिनु पर्यो।
हे प्रभु, राजनलाई केही नभइदिए हुन्थ्यो। नानी ढोका खोल त छिटो, प्रहरीले फोन गरेको थियो, हस्पिटल बोलाउँदैछ। छिटो हिँड छिटो, तेरो भाइलाई के भएको छ?
राजनको आफ्नो मान्छे को हुनुहुन्छ?
हजुर डाक्टर, म नै राजनको दिदी। कस्तो छ राजनलाई?
सरी, हामीले केही गर्न सकेनौँ किनकि उसको घटनास्थलमै मृत्यु भइसकेको रहेछ। मापासी गरेर त्यसमा पनि बिना हेलमेटको बाइक चलाएको रहेछ।
आमा, भाइ रहेन अब।
राजन छैन। के भनिस् नानी तैँले? यस्तो यस्तो हुन सक्दैन।